जन्मले मात्र नभई कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाप्रति समर्पित कार्यक्रम आमाको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म गौरी मल्ल। जसले 18 वर्षको उमेरदेखि नै घरको जिम्मेवारीलाई काँधमा राखेर पुर्ख्यौली व्यवसायलाई निरन्तरता दिए। बाबुपछि त्यो जिम्मेवारी निर्वाह गर्ने क्रममा अनेकौं आरोह अवरोहको सामना गर्दै आज एक सफल व्यापारी बन्न सफल भए। व्यवसायको दुनियाँमा आफूलाई एक अब्बल व्यवसायी बनेर उभ्याउन सफल उहाँ अर्थात् व्यवसायी एवं समाजसेवी दिव्यमणि राजभण्डारी। उहाँको यो सफलतामा आमा टङ्क कुमारी राजभण्डारीको योगदान अतुलनीय रहेको छ। आधा उमेरमा श्रीमानको मृत्यु भएपछि घर परिवार र सन्तानको लालन पालनको सम्पूर्ण जिम्मेवारीलाई पूरा गर्न कति पनि विचलित हुनु भएन। आमा टङ्क कुमारी र सन्तानहरूप्रतिको मातृप्रेम र समर्पणको यो सन्दर्भ।
उहाँ टङ्ककुमारी राजभण्डारी सम्झँदै आमालाई।
मेरो दुईटा आमा, एकजना आमा चाहिँ मलाई जन्मिने बित्तिकै जानुभएको अरे। अनि मेरो ठुलो आमाले एकदम माया गरेर पालेको मलाई,
ठुलो आमाले पाल्नुभएको, धेरै माया गर्नुहुन्थ्यो होला।
एकदम माया सोझो हुनुहुन्थ्यो। मैले सबैमा गाली गर्थेँ आज म केटाकेटीमा आमालाई, बिचरा। त्यो अहिले सम्झिन्छु म।
86औं वसन्तमा विचरण गरिरहँदा आमाको माया उहाँको मानसपटलमा अझै पनि ताजै छ। तेह्रथुमको जलजलामा जन्मनु भएकी टङ्ककुमारीको बाल्य अवस्था सहजै बित्यो। जन्मने बित्तिकै आमालाई गुमाउनु भएकी उहाँले न जन्म दिने आमाको मुख नै हेर्न पाउनुभयो, न त आमाको माया नै। सौतेनी आमाबाट जन्म दिने आमाको जस्तै माया पाउनुभएकी उहाँले कहिल्यै आमाको कमी महसुस गर्नु परेन।
बिचरा अलिअलि पनि धेरै पुर्याउनु हुन्न थियो, हुँदैन थियो। अब पहिलेको लोग्ने मान्छेहरू कति कडा, फेरि मेरो बुवा पनि एकदम कडा हो, सबै गर्नुपर्ने आफैले भन्दाखेरि खाना पकाउने त्यस्तो होइन।
अरू कामहरू।
मेरो बुवाहरू अर्थ काम गर्ने हो। मेरो आमा सबैलाई हामी धेरै थियौँ केटाकेटी, कहाँ सोझो हुनुहुन्थ्यो आमा,
11 सन्तानलाई समान माया गर्ने आमा ग्रिवान कुमारी मास्केले सन्तानका हरेक चाहनालाई आफ्नो बलबुत्ताले भ्याएसम्म गर्नुहुन्थ्यो। आमा र बाबु दुवैको अथाह माया पाउनुभएकी टङ्ककुमारीलाई कहिल्यै पनि अभाव महसुस गर्नु परेन। जन्म दिने आमा नभए पनि आमाको भन्दा बढी माया गर्ने आमा पाउँदा बाल्य अवस्था सहजै बित्यो। अधिकांश समय बाबुसँग बिताउनु भएकी उहाँले आफ्नो पिताको व्यवसायमा सहयोग गर्नुहुन्थ्यो। पढ्ने इच्छा भए पनि धेरथोर अक्षर चिन्नु भएकी टङ्ककुमारीले हिसाब किताबमा बाबुको सहयोग गर्नुहुन्थ्यो।
राम्रो। त्यो बेलामा त म सबै लेखेर राख्नु लाउने बुवाले, केही खेल्नु बाहिर जानु पाउने।
पढ्नु भएको छ?
दसैँ अलिअलि धेरै पढेको छुइनँ। दसैँमा पिङ लाउने चलन थियो, यहाँ पनि थियो, यहाँ कहाँ देखेको थिएँ। त्यो पिङ खेल्नुलाई जानु मलाई बुवाले पटक्क नदिने, बाहिर घरमा आएर सबै काम पैसा रुपियाँ कहाँ राख्ने त्यसो लाउनु पर्ने। मैले
ए
म त्यस्तै 8-9 वर्षको थिएँ होला।
ए के भन्नुहुन्थ्यो त्यतिखेर?
आमा सोझो हुनुहुन्थ्यो, आमाले केही गर्नु नजान्ने, अन्त सबै बुवाले
तपाईँलाई नै अराउनु।
मलाई नै हराउनुहुन्थ्यो। त्यो चाँदीको सिक्रीमा त्यो चाबीको झुप्पा बोकेर काहीँ न यत्रै थियो फलामे बाकस भन्थ्यो त्यो बेलामा, त्यहाँ सुन चाँदी पैसा सबै त्यहाँ राख्ने। अनि त्यो चाहिँ अनि यता अर्को दुईवटा कोठा थियो, घर ठुलो थियो, त्यहीँ बसेर सबै हामी मैले नै राख्नुपर्ने। नराम्रो काम गर्नु त हुँदैन भन्ने नि, राम्रो अहिले यता गर्नु चाहिँ बाबुआमाले अलिकति गाली गर्ने। हामी त उसको आमा म यत्रो सानो थिएँ, सबै त्यहाँ। म त त्यो गएर मिटिङ हुन त काकाहरू अजा भन्छ आमाहरूको, त्यहाँ मिटिङमा बस्दाखेरि आएर बस्नुपर्ने अगाडि।
व्यवसायमा बाबुलाई सघाउनु र आमालाई काममा सहयोग गर्नु यसरी नै बित्यो उहाँको बाल्य अवस्था। 2009 सालमा विवाह गर्नुभएकी टङ्क कुमारीले 5 सन्तानलाई जन्म दिनुभयो, 2 छोरा र 3 छोरी। विवाहपछि विराटनगर आउनुभयो। श्रीमान इन्द्रमणि राजभण्डारी, जो त्यो समयमा नाम चलेका सफल व्यवसायी थिए, साथसाथै कङ्ग्रेसका सक्रिय कार्यकर्ता पनि। राजनीति र व्यवसायलाई सँगसँगै अगाडि लैजाँदा उहाँको अर्धाङ्गिनीको रूपमा टङ्क कुमारीले साथ दिनुहुन्थ्यो। व्यवसायकै सिलसिलामा उहाँहरू काठमाडौँ आउनुभयो र यतै बसोबास गर्न थाल्नुभयो। श्रीमानको व्यवसायमा सहयोग गर्नु र सन्तानको लालन पालनमा उहाँको जीवन व्यतीत हुन थाल्यो। श्रीमानको खुसी र सन्तानको हाँसो नै उहाँको जिउने आधार बन्यो।
मेरो त 21 वर्ष कि 18 वर्ष कतिमा बिहा भएको।
के माघी विवाह भएको यहाँको?
म त मागेर मेरो बुवाले दिनुभएको। हामी त्यसरी हाम्रो धेरै दिदीबहिनी थियौँ हामी, कोही पनि त्यो गरेर गएन, सबै बुवाले दिनुभएको। बुवा, ठुलो बुवा 5 जना होइन, 5 जना हो,
कतिजना छोरा कतिजना छोरी?
3 जना छोरी, 2 जना छोरा।
सजिलै हुर्काउनु भयो 5जना छोराछोरीलाई?
खै यसै सजिलै हुर्काएँ होला जस्तो लाग्छ।
घर परिवार र सन्तानमा मात्र सीमित थिएन टङ्कमणिको दैनिकी। समाज सेवामा पनि त्यत्तिकै क्रियाशील हुनुहुन्थ्यो उहाँ। गरिब असहाय बालबालिकालाई सहयोग गर्ने, विद्यालय अस्पताल बनाउन दान गर्ने जस्ता कार्यमा उहाँका हातहरू अगाडि बढ्थ्यो। घर परिवारसँगै समाज सेवामा पनि क्रियाशील टङ्क कुमारीले आमाको कर्तव्यबाट कहिल्यै पछि हट्नु भएन र सन्तानको उज्जवल भविष्यका लागि जुन त्याग र समर्पण गर्नुभयो, फलस्वरूप सन्तानले गरेको प्रगतिमा उहाँ धेरै खुसी हुनुहुन्छ।
खुसी छु। दुःख पाएर त फटा भइदियो भए कस्तो हुन्थ्यो, राम्रो। म त त्यसै खुसी छु। भगवान्को सबैले मन लिनु, भगवान्सँग सबैले गरेर खानु, त्यो यस्तो उस्तो यस्तो त लाग्दैन, त्यो त मलाई
लाग्दैन। सबै सन्तानसँग खुसी हुनुहुन्छ।
खुसी छु म त। खुसीभन्दा अब बिग्रेर यताउति गरिदियो भने त कसरी म खुसी हुनु, तर त्यति उ लाग्दैन। भगवान्लाई भन्छु मेरो छोराछोरीहरू राम्रोसितले जाओस् राम्रो बाटोमा चाहिँ भन्छु मैले।
86औं वसन्तसम्म आइपुग्दा पनि टङ्क कुमारीका पाइला अझै थाकेका छैनन्। उही जोस र जाँगरका साथ निरन्तर अगाडि बढिरहेका छन्। उमेर ढल्किँदै गएका कारण शारीरिक रूपमा केही कमजोर भए पनि उहाँको मुहारमा उही हाँसो, उही खुसी र चमकता कायमै छ। अझै पनि आफ्नो भन्दा बढी सन्तानको चिन्ता छ उहाँलाई। यो उमेरमा पनि सन्तानको सुस्वास्थ्य अनि सफलताका लागि भगवानसँग कामना गरिरहनु भएको छ टङ्क कुमारी।
आफ्नी जन्म दिने आमाको मुखसम्म देख्न नपाउनु भएकी टङ्क कुमारीले सौतिनी आमाबाट सबै माया पाउनुभयो। सौतिनी आमा भए पनि जन्म दिने आमाको भन्दा कम थिएन उहाँको माया।
बाबुलाई व्यवसायमा सघाउँदै बित्यो टङ्क कुमारीको बाल्यावस्था। 5 सन्तानकी आमा टङ्क कुमारीले उनीहरूको उज्जवल भविष्यको लागि निरन्तर प्रयास गरिरहनुभयो। श्रीमानको व्यवसायी जीवनलाई सफल बनाउनदेखि लिएर सन्तानको लालन पालनमा कुनै कसर बाँकी राख्नु भएन उहाँले। र 86औं वसन्तमा आइपुग्दासम्म पनि उही जोस अनि उही जाँगरका साथ सबै सन्तानसँग खुसी साथ जीवन व्यतीत गरिरहनु भएको छ। आमा टङ्क कुमारी र छोरा दिव्यमणि राजभण्डारीको ममताको थप सन्दर्भसहित आउँछौँ, त्यसअघि एकैछिनको विश्राम। सन्तानको खुसीको लागि आफ्ना दुःख कष्ट अनि आफ्नो खुसी पनि भुल्छिन् आमा। मानव जातिको लागि धरतीले जति बोझ थामेकी हुन्छन्, सन्तान र परिवारको लागि त्यति नै कष्ट उठाउँछिन् आमा। यस्ती महान आमाको कोखबाट जन्म लिन पाएकोमा दिव्यमणि धेरै खुसी हुनुहुन्छ। उनी आमाको ममत्वका कारण आफूले यो सफलता हासिल गरेकोमा उहाँको दुई मत छैन।
दिव्यमणि राजभण्डारी एक सफल व्यवसायी, अझ भनौँ समाजसेवी एवं नेपाली कंग्रेसका सक्रिय नेता। सानै उमेरदेखि व्यवसाय सुरु गर्नुभएका दिव्यमणिलाई एक सफल व्यवसायी र एक योग्य नागरिक बनाउनमा आमा टङ्क कुमारीको भूमिका अतुलनीय रह्यो। यस्ती आमा जसले घर परिवार, समाज एवं सन्तानका लागि निरन्तर सङ्घर्ष गरिरहनुभयो र 86 वर्षको उमेरसम्म पनि सन्तानको सफलताको सारथी बनिरहनु भएको छ। यी महान आमाको सन्तान हुन पाएकोमा दिव्यमणि आफूलाई भाग्यमानी मान्नुहुन्छ।
सबैलाई बराबर सोच्नुहुन्छ, हामीलाई मात्र होइन, हामीसँग बस्ने मेरो काकाका छोराछोरी, म मामाको छोराछोरी, जो जोसँगै बसे सबैलाई उहाँले एकै नासले हेर्नुहुन्थ्यो कि कसैले मलाई चित्त नदुखाओस् भनेर। उहाँ आमा खालि आफ्नो पाँचजना छोराछोरीको मात्रै हुनुहुन्न थियो, उहाँ आमा सबैको निम्ति हुनुहुन्थ्यो। त्यहाँले उहाँ धेरै पपुलर पनि हुनुहुन्छ। यो कारणले गर्दाखेरि चाहिँ मेरो आमाको सबभन्दा ठुलो महानता त्यो हो।
2011मा काठमाडौँमा जन्मनुभएका दिव्यमणिको बाल्यावस्था हाँसखेलमै बित्यो। बाबु व्यवसायी भएका कारण पनि उहाँले कहिल्यै अभावको सामना गर्नु परेन। हरेक आवश्यकता आमाले पूरा गरिदिने भएकाले पनि कहिल्यै कसैसँग गुनासो गर्नु परेन पनि। मिलनसार स्वभावका उहाँ साथीभाइ र शिक्षक शिक्षिकाहरूसँगको सम्बन्ध राम्रो थियो। यद्यपि पढाइको सिलसिलामा होस्टल बस्नु पर्दा निकै नरमाइलो लाग्थ्यो।
म हाम्रो बालककालको घर कालधारा भनेको छत्रपाटी नजिकै, र म पढ्थेँ स्वयम्भूमा होस्टेलमा पढ्थेँ। त्यहाँले मलाई जान आउन साँच्चीकै डेस्कलर भएर पढेको भए पनि मलाई आधा घन्टा 45 मिनटमा पुग्थ्यो। तर अब हामीलाई पिताजीले होस्टेलमा बसोस्, राम्रो होस् बोर्डिङमा भनेर चाहिँ राख्नुभयो, त्यहाँले म त्यहाँ पढेँ। अब डेफिनेटली तपाईँको सानै उमेरमा घर छोडेर बाहिर होस्टेलमा पहिला सुरु बस्न जाँदाखेरि त नरमाइलो त लाग्छ नि, सबैलाई लाग्यो, मलाई पनि लाग्यो। म कतिकै कराउँथेँ कि घर आइसकेपछि अब म होस्टेल पढ्न जाँदा मलाई मात्रै किन बोर्डिङमा राख्छस्, अरूलाई चाहिँ किन राख्दैन सोधेर झगडा गर्थेँ। मेरो आमाको धेरै झगडा हुन्थ्यो कि अहिले पनि हुन्छ कहिलेकाहीँ, त्यहाँ हुन्थ्यो मलाई किन राखिस् मलाई मात्रै भन्ने हुन्थ्यो। तर होस्टेलमा बस्दै जाँदा र होस्टेलको लाइफ इन्जोय गर्दै जाँदा पछि होस्टेलमा पनि राम्रैसँग बित्यो। फिल चाहिँ हुन्थ्यो है, फिल चाहिँ हुन्थ्यो किन घरमा बसिनँ म, आमाहरूसँग झगडा गर्नु पाउने, आमासँग मिठो मिठो खान पाउने, यो सब चिज चाहिँ किन भएन भन्ने चाहिँ मलाई हुन्छ।
सानै उमेरमा बाबुको मृत्यु भएपछि व्यवसाय र घर परिवारको जिम्मेवारी दिव्यमणिको काँधमा आयो।
आमाको साथ पाएका कारण उहाँले हिम्मत नहारी अगाडि बढ्नुभयो। बाबुलाई प्रेरणा मान्नुभएका दिव्यमणि आज पनि बाबुले देखाउनु भएको मार्गमा हिँडिरहनु भएको छ।
मैले business, part of the business सानै उमेरमा हाम्रो पिताजीको स्वर्गीय भएपछि मैले सानै उमेरमा बिजनेस जिम्मा लिएँ होइन। 18 वर्षको उमेरमा जिम्मा लिएँ। त्यसैले मैले फर्दर स्टडी पनि गर्न पाइनँ। त्यहाँदेखि त्यो टाइमदेखि बिस्तारै सोच्दै जाँदा हेर्नुहोस्, एम्बिसियस त थिएँ म, धेरै गरौँला, धेरै ठुलो गरौँला भन्ने मेरो एम्बिसन त थियो। त्यो टाइमको पछि बिजनेस गर्दाको त्यो एम्बिसन मेरो एम्बिसन जस्तो पुरा हुन नसके पनि I am very much satisfied on what I have achieved. त्यहाँदेखि म खुसी छु। म मेरो बुवा भनेको मेरो आफ्नो लाइफको आइडल हो। उहाँसँग जे सिकियो, जे देखियो र उहाँको बारेमा जे पढियो र उहाँका इष्टमित्रहरूले, उहाँका अरू भाइहरूले, नातेदारहरूले जे जति उहाँको बारेमा चाहिँ मलाई भन्थे, त्यसको निम्ति उहाँ मेरो आइडल हुनुहुन्थ्यो। किन भनेदेखि मेरो पिताजी बहुत इमान्दार व्यक्तित्व हुनुहुन्थ्यो। सानै उमेरमा जानुभयो, सानै उमेरमा धेरै प्रगति गर्नुभयो, बहुत चर्चित हुनुहुन्थ्यो। त्यस कारणले म पनि मेरो बाउको छोरो भएर म पनि उहाँ जस्तै हुन सकौँ भन्ने मलाई हुन्थ्यो। र उहाँले मलाई दुई चारवटा कुराको वचन गराउनु भएको थियो, दुई चारवटा कुराको उहाँले चाहिँ सिकाउनु भएको थियो। मैले आजसम्म त्यो प्रयास गरिरहेको छु कि त्योपट्टि चाहिँ केही नगर्नको निम्ति, किनभनेदेखि पैसै सब चिज होइन, एउटा इज्जतमा बस्नु सक्नु, एउटा आफ्नो एम्बिसन र बाउले लिएको चिजहरूलाई गर्नु सक्नु ठुलो चिज हुन्छ। त्यहाँले आजसम्म चाहिँ त्यो मैले राख्न सकेको छु।
बाबुको मार्गनिर्देश र आमाको हौसला नै उहाँको सफलताको श्रेय बनेकोमा उहाँ आफूलाई संसारकै भाग्यमानी सन्तान मान्नुहुन्छ। सफलताको शिखर चढ्ने क्रममा Divyamani Nepal German chamber commerce र नेपाल युरोपियन इकोनोमिक चेम्बरका संस्थापक अध्यक्ष समेत बन्नुभयो। यी र यस्ता सफलता हासिल गरिरहँदा समाज सेवामा पनि उहाँका पाइला अघि बढिरहेका छन्।
सानै उमेरमा पनि मेरो पिताजीले गरेको ग्रोथ, not only financial, चाहिँ तपाईँको उहाँको इन्टिग्रिटी, उहाँको पपुलारिटी, उहाँका विभिन्न सेक्टरको मान्छेहरूले मान्ने तरिका, यो सब चिज हेर्दाखेरि म पनि मेरो बाउ जस्तो हुनु पाए हुन्थ्यो है। हामी घरमा बस्थ्यौँ, हाम्रो बाउसँग भेट्न मान्छेहरू आउँथ्यो, मन्त्रीहरू आउँथ्यो। उल्टा मेरो बाउले मन्त्रीहरूलाई चाहिँ जुन तरिकाले कुरा गर्नुहुन्थ्यो, we used to feel that मेरो बाउ त मन्त्रीभन्दा ठुलो हो। गर्दाखेरि उहाँको सानै उमेरमा स्वर्गीय भएको, he died at the age of 49। तर उहाँको यति पपुलर हुनुभयो, यति राम्रो थियो, त्यस कारणले मेरो निम्ति आइडल मोडल हुनुहुन्थ्यो, उहाँ जस्तो हुन सक्नुभयो भयो। र उहाँले बिजनेसमा पनि नयाँ बिजनेस गर्नु, यो देशमा जुन एचिभमेन्ट गर्नुभयो, उहाँका फलोवर अहिले हजारजना छैन त्यो बिजनेस लाइनको। त्यसले गर्दाखेरि चाहिँ हो। र बेसिकल्ली हाम्रो पिताजीको चाहिँ पैसा कमाउने पेसा हो, तर धर्म भनेको चाहिँ इमान्दारिता र कसैको नराम्रो नगर्नु, राम्रोसँग गर्नु भन्ने भएको हुनाले हाम्रो पिताजीले अरू जस्तो धेरै धेरै पैसा कमाउनु सक्नुभयो, तर जुन इज्जत कमाउनु हो बिजनेस कम्युनिटीमा, हामी बहुत खुसी छौँ। अर्कालाई नराम्रो भन्दैनौँ, तर हामी बहुत खुसी छौँ, उहाँको छोरा भएर हामी बस्न पाउँछौँ।
भनिन्छ, जुन सन्तानको शिरमा आमाको आशीर्वाद रहन्छ त्यो सन्तानले कहिल्यै पनि दुःख कष्टको सामना गर्नु पर्दैन र जुन सन्तानले आमाको ममत्व र मातृत्वको सम्मान गर्न जान्दछ उनै भाग्यमानी सन्तान ठहरिन्छ र उही भाग्यमानी सन्तान दिव्यमणि राजभण्डारी, जसले 86 वर्षीय आमाको मातृत्वको छहारी पाइरहनु भएको छ र उही आमाको खुसीका लागि आफ्नो सम्पूर्ण समय खर्चिरहनु भएको छ। उहाँसँगै अन्य सन्तानहरू पनि आमाको खुसीका लागि क्रियाशील हुनुहुन्छ।
कतिपय टाइममा खाइदिनुहोस् न भन्छु, यो खाइदिनुहोस् न भन्छ, नाइ भन्नुहुन्छ, अनि म जरङ अलि रिसाइदिन्छु। त्यो बेला पनि अब कतिपय हाम्रो व्यवहारिक कतिपय कुराहरूमा चित्त नबुझ्दा भन्थ्यो। तर लास्ट 1 इयर चाहिँ उहाँको जुन मेडिकल मेन्टल यो सबैको stage because of age factor भइसकेपछि उहाँको मेरो कचकच हुँदैन। त्यो कारणले हामी धेरै मिलेर बसेको छौँ। स्पेसल्ली ओल्ड एज भइसकेपछि छोराछोरीको व्रत कर्तव्य हुन्छ, किन फिजिकल्ली विक हुन्छ, कतिपय त फाइनेन्सियली विक हुन्छ। मेरो आमा त फाइनेन्सियली विक हुनुहुन्न होइन, तर उहाँको म्यानेजमेन्ट गरिदिने, उहाँलाई हेरिदिने, प्रपर केयर गरेर भनेदेखि आमाले दुःख पाउँछ होइन। त्यसको निम्ति छोराछोरीहरू, म छोराहरू मात्रै भने हो, छोराछोरी सबैको आफ्नो कर्तव्य हुन्छ। कि यो होइन कि छोराछोरीहरूको लाटलुट पारो खाइदिइहाल्यो, त्यो सबैको कर्तव्य हुन्छ होइन। त्यस कारणले हामीले हाम्रो ड्युटी गर्नुपर्छ।
जीवनमा आफूले हासिल गरेको सफलतामा आमालाई सँगै पाउँदा दिव्यमणि धेरै खुसी हुनुहुन्छ। अबको बाँकी समय आमाको सेवामा नै समर्पित गर्ने र आमालाई हरेक क्षणमा खुसी राख्ने उहाँको लक्ष्य एवं प्रतिबद्धता। सन्तानलाई योग्य र सफल बनाउनु महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आमा टङ्क कुमारीको योगदानलाई हाम्रो सलाम एवं दीर्घायुको शुभकामना।
दिव्यमणिको आफ्नी आमाप्रतिको सम्मान र सपना, बुढेसकालमा आमाको सेवा गर्ने र उहाँको बाँकी जीवनलाई खुसी तुल्याउन हर तरहको कोसिस गरिरहने उहाँको प्रतिबद्धता अनि हरेक चुनौतीलाई छिचोल्दै सन्तानको सफलताको श्रेय बन्नुभएकी र 86 वर्षको उमेरमा पनि सन्तानको खुसीको लागि भगवान सामु प्रार्थना गरिरहनु भएकी आमा टङ्क कुमारीको योगदानप्रति हाम्रो सलाम अनि दीर्घायुको कामना। आमा श्रृङ्खलाको आजको अङ्कलाई बिट मार्नु अघि हाम्रो नियमित स्तम्भ मेरी आमामा गोर्खाबाट किरण बरामले आफ्नी आमाका बारेमा व्यक्त गर्नुभएको भावना छोडेर जाँदैछौँ। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदरसँगै आफ्नो कर्तव्य पनि पूरा गर्नुहोला। साथै तपाईँ आफ्नो आमा सम्बन्धी अनुभव हामीलाई www.aama@news24nepal.tv मा शब्द फोटोसहित पठाउन सक्नुहुनेछ। नमस्ते।
आमा चिनीमाया बराम 2016 साल फागुन 27 गते शेरबहादुर बराम र स्वर्गीय झ्याप्लीमाया बरामको कोखबाट जन्म लिनुभयो। छोरीले पढ्न हुन्न भन्ने समय र अति सीमान्तकृत समुदाय बराम गाउँ भीमसेन गाउँपालिका 1 मसेल गौराथोक अहिले पनि निरक्षरहरूकै संख्या छ। आमा पनि निरक्षर नै हुनुहुन्छ। निरक्षर भए पनि समाज र राजनीति बुझ्नुहुने आमा भन्नुहुन्छ। पञ्चायतकाल थियो, भर्खर बेन्द्रावती स्कुल खुलेको सुनिन्थ्यो। तन्नेरी उमेरमा पढ्न त के, विद्यालय हेर्न घरबाट साथीसँग भागेर गएर टाढैबाट विद्यालय हेर्नु पर्थ्यो। 10 वर्षे द्वन्द्वले आमाको खुसीहरूमा कालो छाया लिएर आयो। शिक्षक श्रीमान द्वन्द्वरत पक्षको निशानामा पटक पटक मानसिक र शारीरिक यातनाले पक्षघातको रोगले आमाको जीवनसाथी 2067 पुष 3 मा गुमाउनुभयो। आमाको खुसी अहिले दुई छोरा र एक छोरीले पूरा गरिरहेका छन्। भूकम्पले जीर्ण घरको चोखाको टेलिभिजनमा छोराको अन्तर्वार्ता हेरेर आमा आफ्ना सारा दुःख खुसीको आँसुमा बिर्सिदिने बानी परेको सुनाउनुहुन्छ। जेठो छोरो जगतबहादुर बराम अहिले नेपाल आदिवासी जनजाति महासंघको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। कान्छा छोरा किरण कुमार बराम र छोरी तारा बराम सरकारी सेवामा हुनुभएकाले आमाले मन फुकाएर गाउँमा घर धानेर बस्ने गरेको बताउनुहुन्छ। आमाको एउटै चाहना छ, द्वन्द्व कहिल्यै नहोस्, आमाले भोगेको पीडा कसैलाई नपरोस्।